अनि परमेश्वरले दिनुभएको चिनाउने कोही हुनुहुन्थेन, तर आज आत्मामा हुनुहुन्छ भनेर देखाइदिनु हुने, सधैँ हामी टाढा बसेर सम्मान गर्थ्यौँ भने हाम्रो आज आदरणीय होइन आत्माको आमा पाल्नुभएको छ, उहाँलाई जोरदारका साथ सम्मान गर्नुहोला। र त्यसै गरी संसार बनाउनेवाला अनि जगत बनाउनेवाला, तपाईँ हामी सम्पूर्णलाई आमाको गर्भमा रचना गर्नेवाला अनि जीवनको उद्धार सुधार गर्ने अनि एकमात्र ईश्वर हुनुहुन्छ भनेर हाम्रै तपाईँ हाम्रो सम्पूर्णको हृदयमा हुनुहुन्छ भनेर सदैव अवगत गराइरहनु हुने, डोराइरहनु हुने तपाईँ हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा सन्तोषी भट्टराई म्याम हजुर, रविन्द्र भट्टराई सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। साथै ईश्वरको परिपूर्ण आशिष र त्यसै गरी परमात्माको योजनाबद्ध रूपमा केन्द्रबाट पाल्नुहुने केन्द्रीय लिडरज्यू, शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख उपप्रमुखज्यू, साथै सम्पूर्ण यस स्थानमा रहनुहुने सम्पूर्ण लिडरज्यू, सर म्याम हजुर र ईश्वरमा उद्धार पाइन्छ अनि सुधार हुन्छ भनेर विश्वासका साथ पाल्नुहुने ईश्वरको प्रिय अनि पवित्र सन्तानहरूलाई पनि म स्वीकार्नु होला नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र यस्तै गरेर यस्तो महामहिम सञ्चालन गर्नुहुने सञ्चालक सरहरूलाई पनि ईश्वरको परिपूर्ण आशिष र अनुग्रह मिलिरहोस्। र वचनबाट बनेको भजनमा उत्साहित बनाउनुहुने म्युजिसियन सरज्यूहरूलाई पनि एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैलाई परमात्माको सुसमाचारद्वारा, गवाईद्वारा, वचनद्वारा, भजनद्वारा अनि आगोरूपी घनरूपी वचनद्वारा हामी सबैजना भलचङ्ग परमेश्वरले पार्नुभएको छ। तपाईँले हाम्रो सबैजनाको जति धेरै ईश्वरमा पवित्र आत्मा गरेर ढुक्क विश्वास गरेर निर्दोष नाबालकको जस्तो मन गरेर जब हाम्रो ईश्वरमा विश्वास जाग्छ अनि परमेश्वरको पवित्र आत्माको वास हुन्छ अनि दोस्रोवाला शैतानको नाश हुन्छ, हैन? आज परमेश्वरले तपाईँ हामी सबैलाई उत्साहित बनाइसक्नु भएको छ। आज परमेश्वरले दिनुभएको जितका घोषणा, स्वर्गीय वचनले दिनुभएका जितका घोषणाले आज तपाईँ हामी सबैको जीवनमा मानस पटलमा हरेक बाधा अवरोध बनेर बस्ने शैतानी आत्मा भूतात्मालाई परमेश्वरको वचनले नष्ट भइसक्यो। आशीर्वाद अनि संसारको ले मान्छेले दिएको वचनको आशीर्वाद खोसेर लिएर जानुहुन्छ, टुक्राएर जानुहुन्छ, तर परम ईश्वरले दिनुभएको अनुग्रहको आशिष सदैव तिमीमै रहिरहोस् मेरो सन्तान, तिमी निर्दोष भएर मेरो महिमा गर भन्नुभएको छ। आज म धेरै समय लिन चाहदिनँ, किनकि हामी सम्पूर्णको आदरणीय म्याम हजुर आइपुग्नु भएको छ। उहाँको मुखारविन्दु भएर परमात्माको जीवित अनि क्रियाशील वचन हामीले खान एकदमै आतुर भएको छौँ। अनि हामी भएको दुष्ट शैतानहरू हामीलाई कब्जा गरेर हड्डी नसामा कब्जा गरेर बस्ने भूत आत्माहरूलाई पनि हटाउने समय परमेश्वरले ल्याउनु भएको छ। तपाईँको के के काम बनेको छैन, के के कुराहरू चाहिँ कमी कमजोरी छ, आजबाट यिनै हाम्रो आदरणीय सर हजुर म्याम हजुरको मुखारविन्दु भएर निस्केका वचनले अनि हाम्रो आदरणीय म्याम हजुरको मुखारविन्दु भएर बोल्नुभएका हरेक वचनले तपाईँको जीवनमा के को बहार ल्याउनुहुन्छ? अनुग्रहको आशिषको बहार परमेश्वरले ल्याउनुहुन्छ। अनि परमेश्वरको स्वर्गीय उपहार परमेश्वरले तपाईँको जीवनमा दिनुहुन्छ। त्यसकारण तपाईँहरू आफ्नो मन जसरी यशैया अगमवक्तालाई भन्नुभएको थियो, तिम्रो घर ठिकठाक पार, हिजकिया होइन, हिजकियालाई जसरी तिम्रो घर सब ठिकठाक पार भनेपछि भनेको मतलब तिम्रो वचन खानको लागि तिम्रो मन तयार गर, तिम्रो मन निर्दोष बनाएर मनलाई चनाखो बनेर जसरी मकै दाना कुखुरालाई हालिन्छ, भोकाएको कुखुराले जति छिटो टिपेर खानेर सँगालेर राख्छ नि, तपाईँले मन चनाखो गरेर परमेश्वरको आत्मा भएर तपाईँले मनदेखि ईश्वरलाई पुकार गर्नुभयो भने हरेक आज भएका गवाई वचन तपाईँको जीवनमा आशिषमय हुनेछ, खुसी हुनेछ।
हैन, खुसीको लहर ल्याउनेछ। हिजोको दिनमा खाली लाग्दो, डर लाग्दो, लत्रिएको जीवनलाई आज आशिषमय कसले तुल्याउनु हुनेछ त? सर्वशक्तिमान परमेश्वरले पुर्याउनुहुन्छ। त्यसकारण मन तयार गर्नुहोस्, एकदम सनाख भएर बस्नुहोस्, हैन। तपाईँले देख्नुभएको छ तस्बिरमा भेटिँदा पूजा गर्नुहुन्छ, तर जिउँदो भेट्दा मार्नुहुन्छ, हैन। सर्प, जुन सर्प तपाईँले देख्दा, तपाईँले तस्बिरमा देख्दा पूजा गर्नुहुन्छ, तर तपाईँको सामुन्ने देख्यो भने तपाईँले केही न केही हतियार प्रयोग गरेर उसलाई निहत्या गरेको हुन्छ। भने हामीमा पनि परमेश्वरको वचनको आएको रूपले आयो भनेपछि दोस्रोवाला शैतान नष्ट भइसकेको हुन्छ। ढुक्क मन गर्नुहोस्। त्यस कारणले तपाईँहरूले सबैजनाले मन, वचन, तन ईश्वरलाई दिनुहोस्। ईश्वरलाई त्यसैले चाहिँदैन परमेश्वरलाई धन पैसा पिको, हो कि होइन हजुर? त्यसैले चाहिँदैन परमेश्वरलाई धन पैसा पिको, परमेश्वरलाई विश्वास गरे निको हुन्छ छिटो। पितालाई नै पुकार, पितालाई नै पुकार, अन्त छैन उद्धार। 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 पिता बाहेक अन्त उपचार छ त हाम्रो? काहीँ उपचार नभएर आज परमेश्वरले सबैलाई उपचार गर्नुभएको छ। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाममा। म एकदमै परमेश्वरले दिनुभएका गवाई वचन सुन्दा हामी सबैजना भावविह्वल बनाउनु भयो। हिजोको दिनमा भावविह्वल हुँदा लत्रिन पर्थ्यो, आज भावविह्वल हुँदा आशिषको भण्डार फुटेर तपाईँको घरको घरमा आएको छ। त्यस कारणले ढुक्क मन गर्नुहोस्, एकदम मन उत्साहित बनाउनुहोस्। अबको समय हाम्रो आदरणीय अग्रज अगुवा, हैन, हाम्रो मनमा आँखाको नानीमा राख्दा पनि नबिजाउने, तपाईँको हृदयमा परमेश्वरको वचन रसाउने आज परमेश्वरको आत्मा भएर हाम्रो आदरणीय म्याम हजुरले वचन दिनुहुनेछ। परमात्माको आत्मा भएर हाम्रो सबैजनाको सफर वेट गर्ने समय अब लगभग सकिएको छ। त्यस कारणले म आज समय धेरै नलिकन हजुरहरूबाट पनि म ओझेल हुन चाहन्छु। हस्त नमस्ते। अनि आज यस परमेश्वरको महिमाको लागि जति पनि निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, शाखा लिडरज्यू, केन्द्र लिडरज्यू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हस्त नमस्ते हजुर।